यस एल्बमका सङ्गीतकार एवं गायक श्री आकाश ढुङ्गानाज्यूलाई यस एल्बमको बारेमा केही भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद। मेरो एन्जल नामक गीती एल्बम विमोचन समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू, यस मञ्चमा मञ्चासीन व्यक्तित्वहरू, म्युजिक कम्पनीका डिरेक्टर सर, प्रबन्ध निर्देशक ज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म आकाश ढुङ्गानाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहै होला कि म सानैदेखि एउटा राम्रो सङ्गीतकार, एउटा राम्रो गायक बन्ने सपनामा दौडिरहेको थिएँ। तपाईँहरूको मायाले, तपाईँहरूको सपोर्टले, तपाईँहरूको साथले आज आएर मेरो सपना पुरा भएको छ जस्तो मलाई लागेको छ। मेरो यो अवस्था हुँदाहुँदै पनि मेरो प्रत्येक पाइलामा साथमा साथ दिई, हातमा हात दिई मलाई सधैँ प्रोत्साहन गरिरहने मेरो जीवन सङ्गिनी पनि यहीँ हुनुहुन्छ। यसकारण आजको यो एल्बम हाम्रो पहिलो खुसी हो र यो खुसी हामी तपाईँहरू समक्ष यहीँ सेयर गर्न चाहन्छौँ। आशा छ तपाईँहरूको आशीर्वाद हामीमाझ सदैव सिरोपर रहनेछ। सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आकाशजी, तपाईँको मिठो मन्तव्यका लागि। आजको यस मेरो एन्जल एल्बम विमोचन कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई एल्बम विमोचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रकाशजी, तपाईँलाई धेरै धन्यवाद छ, तपाईँले हामीलाई सहयोग गरेकोमा। आज तपाईँको कारणले गर्दा हाम्रो काम भयो। यो लिनुहोस् तपाईँको बाँकी रकम।
ए, आखिर कुरा यस्तो रहेछ जुन कुरा म चाहन्नथेँ। बाउ छोरीको मिलेमतोमा मलाई सङ्गीतकार अनि गायक बनाउनु।
Thank you sir, तपाईँको सपोर्टको लागि। फेरि पनि म भन्दैछु, यो कुरा चाहिँ आकाशलाई थाहा नहोस् है। आकाश, आकाश, लौ हेर त, आज त जताततै तिमी छाएको छौ। अरू पनि न्युज पेपरमा आएको होला, म राकेशलाई फोन गरेर बुझ्छु है। हेलो राकेश, हिजोको विमोचन पेपरहरू